चारजना भयो ल।
भोक लागिसक्यो। ओ, दामी आउँदो रहेछ त। साँच्चै दामी आउँदो रहेछ।
Cheers, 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 cheers. Cheers. साथीहरू नमस्ते and welcome back to YKS को भ्लग। आज 2026 को मेरो नयाँ भ्लग हो। आऊ डेभिन। अनि म चाहिँ अब आज, हँ? मामा डेभिन घरै बस्ने, बा जिम जानु लाग्यो त, एक्सर्साइज गर्न चाहिँ भनिदिएको। स्कुल जानु लाग्यो बाबा। अनि म आज हाम्रो जिमबाट घुम्न जान्छु। त्यो फेरि घुम्न जान्ला होइन क्या, जिम जान्ला हो। हो। होइन, जिम जान्ला हो। अनि त्यसपछि अब त्यहीँ भेटौँला। आज रमाइलो गर्नुपर्छ। माइक्रोहरू चाहिँ आइसकेको छ, बस आएको छैन जस्तो छ।
ब्रो भन्नुपर्छ।
ल, हाम्रो जिम चाहिँ यही हो। अलिअलि मान्छे भेला
मेम्बरहरू।
भेला हुन थालिसक्यौँ है। 8:30 बजे निस्किने प्लानिङ थियो, 8:30 हुन लागिसक्यो, मान्छेहरू आइपुगेको छैन। एकछिन कुरौँ अझै, अनि त्यसपछि निस्किनुपर्छ। ल है, रेडी भयो, अब बस रेडी भइसक्यो, सबजना यता रेडी भइसक्यो, माइक्रो त्यहाँ छ। ल, अरू आउँदै गर्छन्, हामी चाहिँ निस्क्यौँ है त। यतिजना पछाडि एकजना हुनुहुन्छ।
ए, म ए।
एकजना चाहिँ अब त्यो घुम्तीमा पिकअप गर्नुपर्छ।
मेरो बसेको क्या?
निमा।
अलिकति अगाडि गए जस्तो भयो।
ल, आउनु, आउनु।
ओ भाइ,
चारजना भयो ल।
भोक लागिसक्यो।
यही त हो नि। हामी चाहिँ आइपुग्यौँ। अब बस आउनु बाँकी छ।
ओ, दामी आउँदो रहेछ त। साँच्चै दामी आउँदो रहेछ। खुसी भयो त मान्छे।
अनि भित्र बसेर पनि थाहा नभए बाहिर त।
लङ्का चाहिँ यही नै हो। काठमाडौँको भ्यू। यहाँ अलरेडी अर्को ग्रुप आइसकेको रहेछ, अर्को गाडी नै आइपुग्यो। हामीहरू चाहिँ अब ब्रेकफास्ट सुरु हुन लाग्यो। ल। सबभन्दा लाइनमा अगाडि आइसक्नु भएछ त।
मिष्टान्न भोजन लेखेको त्यो भइसक्यो।
हाम्रो आजको बार यहाँ त हजुरलाई सिधै अगाडि देख्नुहुन्छ, कुटी वान लेखेको छ। त्यहाँ चाहिँ यही हाम्रो लङ्का रिसोर्टको भाइहरूले चाहिँ उहाँहरूले चाहिँ बार राखिदिनु भएको छ। सो तपाईँहरू आफै सेल्फ पेमेन्ट गरेर चाहिँ गएर चाहिँ लिएर चाहिँ इन्जोय गर्न सक्नुहुनेछ।
ब्रेकफास्ट भ्याएँ। अब दाइ, बिल लाग्नु।
है, उता के के चाहिने सबलाई
यता चाहिँ हाम्रो बार सेक्सन। यो चाहिँ पेड होला होइन, आफूले आफूले?
तपाईँहरूले यो कुन कुन लानु भएको छ नि? कति हो, कति हो भनिराख्नु भन्दा त्यो खाने
ओल्ड दरबार। यहाँ चाहिँ ब्रेकफास्ट चल्दैछ अझै। हामीलाई एक एक ग्लास हालिदिनु न त भन्नुपर्छ क्या। यहाँ रहेछ बाह्रसिँगे र टुबोर्ग अहिलेलाई। अर्को छ मुस्ताङ। के मनाङ? मनाङ भ्याली, ओल्ड दरबार। अरू चाहिँ आउनै बाँकी छ, गोर्खा र कार्ल्सबर्ग छ अरे।
ल है, चेयर्स, ल cheers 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 cheers.
जज गरिहाल्छ।
हजुर, बस पार्क के को खै? अब स्न्याक्स सुरु भयो। अलि वेदर क्लियर भयो बिहानभन्दा अहिले। काँचै पर्ला पाकेछ। स्न्याक्स रेडी भयो हाम्रो चाहिँ। ल।
अरे झुट बोल रहा है, ये झुट बोल।
ल खानु।
लङ टाइम बस्नलाई नै हो।
मैले ल्याएको थिएँ पाइन्छ।
छैन रहेछ है यहाँ अचार थियो।
अचार त याद छैन होला।
होइन, अब बनाउनलाई अब अहिले भोलिदेखि बल्ल सुरु हुन्छ होला मेरो। हेर्दामा त केही भएन होइन, अब आज चाहिँ बाहिर छ, भोलि आउनु है त।
ल है, यहाँ गेमको लागि कार्ड लिएछ, कति नम्बर पर्छ हेरौँ। पैसा पुरा उठाइरहेछ यहाँ बहिनीले बिङ्गोको लागि।
जुवा बनाएर।
डान्स सुरु भयो, डान्स। खतरा नाच्नुहुन्छ नि उहाँ त फेरि।
च्याङ्बा च्याङ्बा त नाच्दैन होला, लासो सासो लगाइदिनु पर्ने होला। होइन, ननाच्ने ननाच्ने मान्छेलाई तान्ने हो।
आउँछ आउँछ, म भिडियो खिचा।
एकछिन, होइन होइन, नाच्नुपर्छ नाच्नुपर्छ। मलाई त म पो बुढो फिल भयो त, मोडर्न मोडर्न गीत बजाए।
अर्ध बुढो तपाईँ चाहिँ, अर्ध बुढो, अर्ध बुढो।
म त मान्छे तरुण हो नि भन्छ।
सर्वप्रथम एउटा पिकनिक वनभोज भन्ने शब्द नै यति मार्मिक छ कि जहाँ एउटा वनभोजमा हामी गइन्छ अवश्य पनि रमाइला क्षण, ती रमाइला पलहरू हामी अवश्य पनि अविस्मरणीय गरिराख्नेछौँ। यहाँ आइदिनुहोस् र सबैजनाले एकैसाथमा उहाँलाई चाहिँ मेरो 1 2 3 मा केक काट्दाखेरि चाहिँ have a safe flight अथवा ह्याप्पी फ्लाइट भनेर चाहिँ हजुरहरूले एकसाथ भनिदिनुहोस् र पालै पालो यहाँ आएर उहाँलाई चाहिँ जसले खदा छ खदा लगाइदिनु, छैन भने पनि यसो आएर आशीर्वाद दिनु लागि म विनम्र छु। बहिनीलाई सेफ फ्लाइट भनेर ताली पड्काइदिनुहोस् र उसको उज्जवल भविष्यको कामना। बहिनी ल केक काटिदिनुहोस्, ताली बजाइदिनुहोस् हजुरहरूले। ल ओम दाई।
बहिनी चाहिँ रोमानिया जाँदैछ।
हजुरहरू पनि आएर बहिनीलाई एकदमै अब आशीर्वाद शुभकामना दिन सक्नुहुन्छ।
रोएछ कि?
बहिनीको चाहिँ त्यहाँ रोमानियाको भिजा लागेको छ, त्यही भएर जाँदैछ उता यहाँबाट जिमबाट। त्यो सायद लास्ट पिकनिक होला, त्यही भएर रुँदैछ ऊ चाहिँ।
फर्स्ट पाँचवटा चाहिँ क्विक फाइभ नम्बर मिल्छ, त्यसले चाहिँ ह्यान्डसअप गरेर चाहिँ यहाँ आएर चाहिँ हामीलाई चाहिँ एक्नोलेज गराउनुहोस्, हामी चेक गर्छौँ।
मिल्नुपर्छ अब यो।
13 26 54 73 भन्नु।
मेरो नम्बरमा, मेरो हातमा चाहिँ डबल नम्बर आइसकेको छ।
आयो आयो।
डबल नम्बर एकदमै 40 नम्बर है, 40 नम्बर आइसक्यो, 40 नम्बर आइसकेको छ। 40 number 4 followed by 5, 45।
45। ए पऱ्यो पऱ्यो, एउटा पऱ्यो, यसलाई पाल पारौँ। कसरी पाल पार्ने? 45
फेरि पनि मेरो हातमा डबल नम्बर आइसकेको छ,
है।
10 कार्टुन लिएर आउनु भइसक्यो है।
एकदमै हेभी नम्बर है, heavy number
87।
6 followed by smiling number 3, 63।
2। 63। पऱ्यो पऱ्यो पऱ्यो।
हेर्नुहोस्, भरे तपाईँको एउटा हल्लाले गर्दाखेरि भरे धेरै यत्रो ठुलो प्राइज मिस हुनसक्छ।
ल सिङ्गल लेडी।
इन्जोय पनि गर्दै गर्नुहोस्। सिङ्गल नम्बर आइसकेको छ, एकदमै नटी नम्बर, नटी नम्बर भनेको थाहा पाइसक्नु होला, नटी नम्बर 4।
ए
बिङ्गो बिङ्गो।
4 त छैन हौ मेरोमा। तेरिका खै परेन।
अहिलेको फल मिठो हुन्छ। फेरि पनि मेरो हातमा डबल नम्बर आइसकेको छ, smiling number 3 followed by last digit number 9, 39 39।
छैन। कसैको पऱ्यो?
छैन, 39 छैन नि।
मेरो पनि छैन।
छैन।
एउटा मात्रै मिलेछ अहिलेसम्म।
दुईटा मिल्यो, दुईटा।
दुइटा मिल्यो तपाईँको? 39 नै छैन त।
फेरि पनि मेरो हातमा डबल नम्बर आइसकेको छ।
ए फेरि आयो अरे।
अवश्य पनि डबल नम्बर धेरै हुन्छ, डबल नम्बर नै अब तपाईँहरूको चिजमा पनि त अवश्य पनि धेरै नै छ। सो डबल नम्बर आइसकेको छ, डबल नम्बर छ, lady number 8 followed by 5, 85।
त्यहाँ छैन है, छैन छैन नि। 81 र 87 मात्रै छ।
कोही हुनुहुन्छ कि अहिलेसम्म क्विक 5 जुन चाहिँ पाँचवटा सुरुवातको नम्बर मिलाउनु हुने कोही हुनुहुन्छ?
छैन छैन, 85 छैन।
छैन, 85 छैन। कस्तो कसैकोमा छैन रहेछ 85।
छ।
चारवटा नम्बर।
Beginning number 1, beginning number 1, last number 9, 1 9।
1 1। छ्या, कसैको परेन।
मेरो हातमा फेरि पनि ज्याकेट डबल नम्बर दिइसक्नु भएको छ।
एउटा
62।
डबल नटी नम्बर भन्ने बित्तिकै तपाईँलाई थाहा भइसक्यो होला, double naughty number 4 4 44।
छ्या, कसैकै पर्यो?
रहेछ मिलेछ होला।
So little dog hopeless number भनिन्छ, little dog with lady number 28, 08 28।
ए छैन त,
Naughty number, naughty number भनेको तपाईँहरू थाहा पाइसक्नु होला, 4 लिटल डग भन्ने बित्तिकै 2 42।
हो, 42, 42। छ, तिनवटा भयो है, तिनवटा भयो, तिनवटा भयो, तिनवटा। अर्को पनि हाम्रै ग्रुपबाट हुन्छ क्या।
बधाई बधाई।
सो हाम्रो क्विक 5 नम्बर चाहिँ गइसकेको छ। अब हाम्रो first line, second line, third line र हाउसफुल बाँकी छ। मैले बारम्बार भनिरहेको छु, एउटै मिलेर सानो मन नगर्छु, एकैचोटि तिनवटा चारवटा रेपकिटमा आउनु सक्छ, धैर्य गरेर बस्नुहोस्, धैर्यको फल मिठो हुन्छ। आइसकेको छ डबल होपलेस नम्बर, डबल लिटर नम्बर भनेको तपाईँहरू थाहा पाइसक्नुभयो होला, 2222।
त्यही छैन।
फेरि पनि मेरो हातमा यस्तो डबल नम्बर आइसकेको छ कि double lady number, double lady number भन्ने बित्तिकै थाहा पाइसक्नुभयो होला, 88, 88, 88, 88।
छैन। 88 छ तपाईँको?
अहिलेसम्म कोही हुनुहुन्छ?
तिमीले जित्नुभयो एउटा।
फर्स्ट रो, थर्ड रो र हाउसफुलको लागि कोसिस गर्नुहोस्। म तपाईँहरूको पक्का चारको नम्बर निकाल्ने कोसिस गरिरहेको छु है। त्यसले गर्दाखेरि
छ्या, सेकेन्ड रो त झन् गएछ, त्यसमै धेरै मिलाएको थियो।
त्यही त भने। फर्स्ट रो भनेपछि यो पऱ्यो है।
अब यो राउन्ड काउन्ट हुँदैन।
सो मेरो हातमा फेरि पनि डबल डिजिट नम्बर आइसकेको छ, double digit number 1 followed by smiling number 3, 1 र 3 13।
छ्या, पर्नु। त्यही त 1-1 हुनु। ल है, हाम्रो टेबलबाट एकजनाले जित्यो, दुईजनाले।
4 4 64 73। ल, हाम्रो भाइले चाहिँ फर्स्ट रो पाइसक्नु भएको छ।
दुईटा भयो हाम्रो टेबलबाट।
हुन्छ भाइ। सो हजुरहरूलाई म जानकारी गर्न चाहन्छु कि अब हाम्रो
ए, हाउसफुल भइसक्यो रे।
हाउसफुल भइसक्यो।
ए, छवटा बाँकी थियो मेरो।
दुईटा, मेरो दुईटा बाँकी थियो यार।
त।
सिद्धियो।
नभन्नु प्लिज।
सो आशा छ पक्कै सबैजनाले एकदमै रमाइलो गर्नुभयो होला। गेम भन्ने कुरो जित्नु मात्रै जित होइन कि हार्नु पनि एउटा सिक्ने एउटा बाटो आधार हो। तर यो कुनै पनि हार जितको गेम त होइन, एउटा मनोरञ्जनको माध्यम गरेर चाहिँ आज गेम खेलाइएको थियो। आशा छ सबैजनाले मनोरञ्जन लिनुभयो होला।
ताली बजाउने।
आजको फर्स्ट रो विनर हाम्रो नवराज भाइ हुनुहुन्छ, उहाँलाई पनि आएर प्राइज लिइदिनु लागि म अनुरोध गर्दछु। सरी, थर्ड रो विनर हुनुहुन्छ कुमार पुरी, उहाँ पनि आफ्नो प्राइज लिइदिनु लागि अगाडि आइदिनु हुन म विनम्र गर्दछु। र आजको सबैभन्दा भाग्यशाली प्राइज विनर हुनुहुन्छ हाम्रो श्याम भाइ, प्लिज अगाडि आइदिनु म विनम्र गर्दछु। रमाइलो भन्ने नै यही हो कि एउटा खाना मात्रै होइन कि हामी खेलकुदतिर पनि मनोरञ्जन गर्दा पक्कै पनि रमाइलो हुन्छ। यही उद्देश्यले हामीले यो गेम गरेको थियो। आशा छ हजुरहरूले भरपुर इन्जोय गर्नुभयो होला। अबको हाम्रो अघिको जुन हाम्रो बाँकी रहेको यहाँको रमाइलो नाच प्रोग्राम छ, यो हाम्रो किप कन्टिन्यू हुनेछ। हजुरहरू म्युजिक एक्टिभिटीसँग इन्जोय गर्दै गर्नुहोस्, हाम्रो नाचहरूलाई कन्टिन्यू गर्नुहोस्। हाम्रो अहिले एकछिनबाट डिनर ओपन हुन्छ। सो हाम्रो गाडी चाहिँ भरे 6 बजी आउँछ, त्यो बेलासम्म हजुरहरू भरपुरसँगले इन्जोय गर्नुहोस्। Thank you, धन्यवाद।
त्यो हानिदिनु त नवराजीको नाममा, ल तपाईँको नाममा। विनर।
Congratulations.
Yes.
Congratulations.
खै त ल।
Congratulations है नवराजलाई।
Cheers, cheers.
ओम दाइले साथ दिएको भए
यता दामी आउँदो रहेछ नि भिडियो, भ्यू दामी देख्दो रहेछ क्या।
ओ, के गीत हो? ओए, त्यो कहाँ हरायो नवराज? ओए।
ओम दाइले गाना
अरे कहना क्या चाहते हो?
गाना गाउँदै हुनुहुन्छ है त। हजुर।
यहाँबाट पनि देखिन्छ ऊ त्यो पर ठाउँै देखिन्छ नि यहाँबाट।
ल है त, हामी चाहिँ खान थाल्यो अब। नाच्नेहरू नाचिरहेको छ।
सबैले मासु भेज खाने तिनवटा मात्रै अर्डर गरेको थियो अरे।
खानासाना खाइसकेपछि डान्सको प्रोग्राम। सकिन लाग्यो अब हाम्रो चाहिँ पार्टी। अहिले चाहिँ फुल नाइट मोड भइसक्यो। अब राति भइसक्यो, हामी पनि निस्किन लाग्यो। सबैजना बसमा जानुहुन्छ, उहाँहरू जानुभएपछि हामी चाहिँ अब गाडीमा हो, हामी पनि निस्किहाल्ने अब एकछिनमा।
अलिकति अगाडि जानु न।
ल है, आज अब आजको पिकनिक सकियो, अब हामी पनि निस्किँदैछौँ।
हान्थ्यो क्या हामी चाहिँ राति टोकियो ड्रिफ्ट।
छैन, टोकियो ड्रिफ्ट के हान्ने? कहाँ त्यस्तो हुन्छ?
ल ल, भोलि हामी त आउँदैन, तपाईँ मात्रै होला नि त।
म त हान्छु।
हस् ल, गुड नाइट। ए ल, बिस्तारै जाने है त।
ल, ओके।
ल, बाई। ल। साथीहरू, आजको पिकनिक बल्ल सकियो। राति 10 बज्न लाग्छ, म घर आइपुगेँ। आजको लागि यति नै होला। अब गएर सुत्नुपर्छ म पनि।